गाडी रहेको छ। नगर प्रहरी पनि यहाँ खटाइएको छ भने अहिले महावीर पुन भने आफ्नो किताब बेचिरहनु भएको छ भने पछाडिपट्टि देख्न सक्नुहुन्छ महानगरपालिकाको भेन यहाँ आएको छ। र अब हामी तपाईँहरूलाई देखाउँदैछौँ, बिहान मात्रै पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको स्ट्याटस आएको छ, तपाईँलाई सडकमा किताब नबेच्नुहोला, अन्य सहयोग हामी गर्न तयार छौँ भनिरहनु भएको थियो भने अहिले यतापट्टि महानगरपालिकाको भेन आएको तपाईँहरू देख्न सक्नुहुन्छ। अब महानगरपालिकाले उहाँलाई सहजीकरण गर्छ, सहयोग गर्छ अथवा यहाँ किताब बेच्न रोक्छ भन्ने बारेमा चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। र अहिले भने महावीर पुन आफ्नो कामलाई निरन्तरता दिँदै अगाडि बढिरहनु भएको छ भने म्याग्दीमा अत्याधिक मत ल्याएर जनताको मन जितेर उहाँ माननीयको रूपमा आफ्नो संसदको यात्रा अगाडि बढाउँदै हुनुहुन्छ। र शपथ ग्रहण गर्नुभन्दा केही दिन अगाडि आफ्नो समय जुन रहेको छ त्यो समयमा फाल्टु समयमा म किताब बेच्छु भनेर उहाँले भनिसक्नु भएको छ भने अहिले देख्न सक्नुहुन्छ चिप्ले ढुङ्गामा यति धेरै मानिसहरूको भिड छ भने यतापट्टि किताब बेचिएको छ। यता महानगर प्रहरी पनि तपाईँहरू देख्न सक्नुहुन्छ भने यतापट्टि भने महावीर पुन आफ्नो किताब बेच्ने यात्रा सडकपेटीमा अगाडि बढाइरहनु भएको छ। निरन्तर आफ्नो पुस्तक सिग्नेचर गर्दै आफ्ना समर्थकहरूलाई दिँदै हुनुहुन्छ र जनताहरू हाँसी खुसी तोकिएको रेटमा नै किताब किनिरहनु भएको छ।
तर उहाँले अब मान्छेलाई ज्ञान बाँड्दाखेरि तपाईँको नबाँड भन्ने उहाँहरू मित्रहरूलाई पोखराको यतिखेरको तपाईँको पोखराको वरिपरि जनताले चाहेको जस्तो पोखरा यति राम्रो भएको छैन, कतै फोहोरको डङ्गुरहरू थुपारेको छ। त्यो डङ्गुर फ्याल्ने काम गर्ने कि नगरपालिकाको मेयरले महावीर पुनलाई विरोध गर्ने, यसै विरोध गर्ने दम्म गरेर केबी कहाँ थन्क्यो, त्यो मेयर पनि थन्किनु नपरोस्। पोखराको जनता यति लाटो छैन। वरिपरि पोखराको बस्तीहरू दुर्गन्धी हुँदै आयो, ताल बाराई सबैतिर यता चारैतिर चाहिँ यिनीहरूकै हिजोको काम र आजको कामले गर्दाखेरि उहाँलाई एउटा सडकको पेटीमा एउटा किताब जनतालाई ज्ञान बाँड्दाखेरि तपाईँ नबेच भन्ने चाहिँ उहाँमाथि त्यो राम्रो होइन जस्तो लाग्छ मलाई। किनभने ज्ञान भने बाँड्नुपर्छ, एकजनाले राखेर हुँदैन। पुर्खाले ज्ञान नबाँड्दाखेरि आज हामी अशिक्षित भयो। शिक्षित व्यक्तिले शिक्षाको ज्ञानको ज्योति फैलाउँदाखेरि त्यो नराम्रो कुरो होइन। यहाँ उहाँलाई लाग्यो होला रक्सी बेचे जस्तो, जाँड बेचे जस्तो, जादु देखाएको जस्तो लाग्यो होला। यो जादु होइन, महावीर पुनको चाहिँ एउटा दम्म देखाएको हो। यो भोलि आगामी दिनमा देखिन्छ। सिन्धुपाल्चोक 5 पोखरी थाङबल गाउँपालिका वडा नम्बर 5 को टेकबहादुर तामाङ मेरो नाम। म यतिखेरको चाहिँ तपाईँको पोखरा यहाँ महावीर पुन सरलाई भेट्न आएको, तपाईँको महावीर पुन सरलाई भेट्न आएको। अब बन्ने देश चाहिँ तपाईँको यस्तो होस् कि तपाईँको कतै मान्छेको भुइँमा सामानहरू झारे पनि त्यही व्यक्तिको त्यो जुन पीडित मान्छेको हातमा पुगोस्, अब राम्रो होस्, तपाईँको कहिले पनि त्यो कल्पनाभन्दा बाहिरको होस्, यस्तो खालको होस् कि तपाईँको नेपाल यस्तो नङ्ग्रो मासुको सम्बन्ध भएको मिलेको स्वतन्त्र भएको देशमा राम्रो होस् भन्ने चाहिँ म उहाँलाई चाहिँ बधाई तथा शुभकामना दिन्छु। उहाँको कार्यकालको लागि चाहिँ तपाईँको सफल होस् भन्नु चाहन्छु। म अब टेकबहादुर तामाङको तर्फबाट।
कस्तो लागेको छ उहाँको काम चाहिँ तपाईँलाई?
उहाँको काम राम्रो छ अहिलेसम्म, अब हेर्नै बाँकी छ आगामी दिनमा। अब आगामी दिनमा हेरेर मात्र सबै कुरा हुन्छ। यहाँ नेपालमा तपाईँको दलीय रूपले गर्दा यता र उता गरेर तपाईँको नेपाली जनतालाई पनि धेरै हल्लाइराखेको हुनाले यसपालिको चाहिँ तपाईँको स्वतन्त्रले लिएकोमा चाहिँ गर्वैदेखि चाहिँ खुसी छ म। तपाईँको स्वतन्त्र नेपाली जनताको तागत देख्यो, कुनै पार्टीले म भनेर घमण्ड देखाउने मान्छेहरूले आज नेपाली जनताले चुनेर चाहिँ त्यो ठाउँमा पुऱ्याउँदाखेरि तिनीहरूको सबै कुरा देख्यो। नेपाली जनताले चाह्यो भने के कसो गर्दो रहेछ भने तिनीहरूलाई हेक्कर आओस् भन्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु। यसैमा नमस्कार।
किताब लिने हो, तपाईँ लाइनमा जानु।
अहिले हामी पोखराको चिप्लेढुङ्गामा रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ म्याग्दीबाट स्वतन्त्र रूपमा चुनाव जितेर आउनुभएको महावीर पुनले अहिले किताब बेच्दै हुनुहुन्छ पोखराको चिप्लेढुङ्गामा। यहाँ किताब किन्नको लागि र फोटो खिच्नको लागि भिड रहेको छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले उहाँले आफ्नो अभियान अगाडि बढाइरहनु भएको छ। धेरैजना यहाँ किताब किन्ने, फोटो खिच्नेको लाइन छ।
निकै ठुलो भिड देख्न सक्नुहुन्छ। पोखराको चिप्लेढुङ्गामा महावीर पुनका ठुलो भिड लागिरहेको छ।
डोनेसनहरू पनि आइरहेको छ। उहाँको समर्थन गर्ने समर्थकहरूको सङ्ख्या बढिरहेको छ भने अहिले
म्याग्दीमा कति खिच्ने हो?
कार्टुनमा उहाँलाई। सर के छ यहाँभित्र? आइसक्रिम, दही। ल, गर्मी भएको समयमा दही लिएर आइदिनु भएको छ। र देख्न सक्नुहुन्छ अहिले यति बेला हामी चिप्ले ढुङ्गामा छौँ र अहिले महावीर पुनको समर्थकहरू पनि यहाँ धेरै आउनुभएको छ।
त्यो लाइभमा जान्छ कि त्यो?
मिठो सरल जवाफ आउँछ हैन। हो, अहिले यो मेरो पुस्तक बेचाइको कार्यक्रम चाहिँ यो धराशायी बनाएकालाई उद्योग धन्दालाई चाहिँ हामीले सञ्चालन गर्नको लागि हो भन्दै उहाँले चाहिँ सबैलाई उत्साहित गर्दै रहनु भएको छ। र यो पुस्तक किनिदिनु भनेको चाहिँ उहाँको आत्मकथा होइन, उहाँको आत्मकथालाई हामीले मनन गर्नु मात्र नभइकन राष्ट्र उत्थानमा चाहिँ हाम्रो योगदान समेत रहोस् भन्ने खालको अवस्था पनि हो। अहिले पोखराको यो चिप्लेढुङ्गा होइन मानवाधिकार चोकमा अहिले यहाँ महावीर पुनज्यूको यो आत्मकथा किन्नको लागि पुरा भिड भइरहेको अवस्था छ। अहिले हामी 1:10 बाँकी रहेको अवस्थामा छौँ।
त्यो किताब किन्ने लाइन हो यो।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ हजुर।
बाबु के गर्नु लाग्यो पेपरमा? के गर्नु लाग्यो त?
दर्शक महानुभाव, यति बेला हामी पोखराको चिप्ले ढुङ्गामा छौँ भने महावीर पुन यति बेला आफ्नो सम्झना, सपना र अविरल यात्रा महावीर पुन लेखेको आफ्नो जीवनका दुःख सुखका कथाहरू समेटिएको यो किताब लिएर पोखराको चिप्ले ढुङ्गामा आउनुभएको छ भने देख्न सक्नुहुन्छ यति बेला उत्साहजनक सहभागिता रहेको छ। धेरैजना पोखरेलीहरू यति बेला किताब किन्नको लागि यहाँ आउनुभएको छ भने पोखरा महानगरपालिकाको मेयरले भने भर्खरै मात्र स्ट्याटस लेखेर सडकमा किताब नबेच्न आग्रह गरिरहेको अवस्था छ भने पोखरेली जनताहरूले भने उहाँलाई स्वागत गर्दै यति बेला सहयोग स्वरूप उहाँको पुस्तक किनिरहनु भएको अवस्था छ।
धेरै माया लाग्छ, के गर्नु अङ्कल, बुढा मान्छे। अब बन्ने देश कस्तो बन्ला, जस्तो उनकै भन्दा पनि तपाईँको कुनै मुछेर छोडेको जस्तो चाहिँ नहोस्।
हाम्रो मेयर साहबले चोक चोकमा बसेर पुस्तक नकिन्नु भन्नुभएको छ, यसलाई कसरी हेर्नुभयो?
थाहा छैन मलाई, त्यो मेयरको दिमागमा के आयो त्यही हो।
हिजो मात्रै पत्रिकाहरूमा समाचार आइरहेको छ, हजुरले अब त्यसलाई कसरी हेर्नु भएको छ?
केही हेर्दैन त्यसले।
त्यसो हजुरले यो यसलाई आफ्नो अभियानलाई निरन्तरता गरिराख्नुहुन्छ।
2-3 दिन हो कि अब 2-3 दिनपछि गइहाल्छ।
यो दृश्य पोखराको चिप्ले ढुङ्गाको हो भने अहिले देख्न सक्नुहुन्छ पोखराको चिप्ले ढुङ्गामा माननीय महावीर पुनको किताब किन्नेको भिड रहेको छ। म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचन जितिसकेपछि अबको केही दिन आफू सडकमा नै किताब बेच्ने र समयको सदुपयोग गर्ने भनेर उहाँले बताउनु भएको थियो भने अहिले उहाँको किताब किन्नेको भिड छ। र आज मात्रै पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यले सडक पेटीमा किताब नबेच्न भनेर उहाँलाई आग्रह गर्दै ध्यानाकर्षणको स्ट्याटस लेख्नुभएको थियो भने सामाजिक सञ्जालमा चर्चामा रहेको यो विषय आज झन किताब किन्नेको भिड भइरहेको छ, झन समर्थकहरूको सङ्ख्या बढ्दै गएको छ भने उहाँले आफ्नो किताब बेच्ने अभियान तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। यो पोखराको चिप्लेढुङ्गाको दृश्य हो।